कसरी हुन्छन् ढुङ्गा तस्करी, कति लिन्छन् प्रहरीले पैसा? रातको 8 बजेदेखि बिहान 5 बजेसम्म खोलामा पसेका ट्र्याक्टरहरूले चुरे संरक्षण क्षेत्रबाट ढुङ्गा उठाउन आफ्नो अनुकूलतामा स्टक गर्ने गरेका छन्। खोलामा जुन ट्र्याक्टरले नियमित प्रहरीलाई पैसा बुझाउँछन् ती ट्र्याक्टरले मात्र प्रवेश पाउने गरेका छन्। पैसा नतिर्ने ट्र्याक्टर प्रवेश गरे ती ट्र्याक्टरलाई क्षणभरमै पक्राउ गराउने र पैसा तिर्न लगाउने गरेका छन्। पक्राउ परेका गाडीलाई साप्ताहिक रूपमा पैसा बुझाउने शर्तमा मान्न तयार भए प्रवेश पाउने, नतिरे कारवाही गर्न सम्बन्धित ठाउँमा कारवाहीका लागि अघि बढाउने गरेका छन्। साप्ताहिक रूपमा पैसा लिएका ट्र्याक्टरहरूको सुरक्षा प्रहरीले नै गर्ने गरेका छन्। कतैबाट वन कर्मचारी, प्रहरी, जीविस, जीविकाबाट अनुगमनमा आए नआएको हेरदेख गर्ने र आएको सूचना पाउन साथ व्यवसायीहरूलाई सूचना चुहावट गरी खोलाबाट भगाउने गरेको पाइएको छ। यसबाहेक व्यवसायीहरूले नै केही युवाहरूलाई पैसा दिएर बजार चोक तथा गौणामा खटाउने गरेका छन्। केराबारीमा 100 बढी ट्र्याक्टरहरू सञ्चालनमा छन्। सङ्गठित रूपमा पैसा बुझाउने ट्र्याक्टरहरूको संख्या मात्रै 50 देखि 70 सम्म रहेको स्रोतले बताएको छ। प्रहरीले एक ट्र्याक्टर बराबर साप्ताहिक, पाक्षिक तथा मासिक रूपमा 2 देखि 10 हजार सम्म लिने गरेका छन्। प्रति ट्र्याक्टर 2000 मात्र लिँदा पनि मासिक 8000 हुन्छ। यसरी 50वटा ट्र्याक्टर 8000 का दरले मात्र हिसाब गर्दा पनि प्रहरीले एक महिनामा 4 लाख बढी रकम असुल्ने गरेको स्रोतले बताएको छ। विश्वका विकसित मुलुकहरूले कृत्रिम वस्तुको सृजना गरी पर्यटकीय क्षेत्रको रूपमा आकर्षण बढाउँछन्, तर हामीसँग भएका प्राकृतिक वस्तुहरूको संरक्षण हुन सकेको छैन। यति बेला पर्यावरणीय क्षेत्रको असर र प्रभावको बारेमा चौतर्फी चासो र चिन्ता बढिरहेको छ। भावी पुस्ताको लागि अहिले नै संरक्षण नगरे हाम्रो पुस्ता सङ्कटमा पर्ने देखिन्छ। यस विषयमा यस्तो धन्दा रोक्ने प्रहरी, नियमकारी निकाय, स्थानीय जनता सक्रिय बन्न जरुरी छ। यस्ता गलत कार्यको रमिते मात्रै बन्ने हो, होइन भने कसले रोक्ने यस्तो बदमासी? सचेत बन्न आवश्यक आएको छ। सरकारले अरबौं रुपियाँ खर्च गरेर संरक्षण गर्न बनाइएको राष्ट्रपति चुरे संरक्षण अभियानको संरक्षण गर्नु हामी सबैको दायित्व हो। मापदण्ड विपरीत नियम मिचेर सञ्चालनमा रहेको अवैध ढुङ्गा गिटी चोरी तस्करीलाई रोक्ने पहल नगर्ने हो भने यस क्षेत्रमा रहेको हजारौं बिघा उर्वर भूमि जमिन मरुभूमिकरण हुन सक्ने निश्चित छ। आधिकारिक प्राप्त निकायहरू सचेत बन्न जरुरी छ।